So hello everyone, welcome back to my new video. So अहिले चाहिँ म हतार हतारमा पनि छु किनकि केटाहरू बाटोमा अघि आएर पर्खिरहेछन्। मुखै नदी हिँड्ने जस्तो देखिरहेको छ त। अनि बाइक पनि तताउँदै थिएँ। सो आज चाहिँ स्याटरडे, अनि सो स्याटरडे यस्तो अब केटाहरूसँग स्कुलको साथी अनि भाइहरूसँग चाहिँ एकछिन निस्केको घुम्नु जस्तै हो। एकछिन घुम्नु, खानु खानु, भेटघाट जस्तै। सो अहिले निस्केर बाटोमा भन्दै जान्छु। अस्ति भर्खर बाइक पनि बनाएर आएको छु, यस्तो देखिरहेको छ, देखिन्छ है। केटाहरू अघि आएर पर्खिरहेको छ यार, मार्छ यार मलाई यार। ऊ सेक्सी। लु वहीँ गएर अब हेलमेटमा बोल्छु। सो अब निस्केको त्यही हो, दुई कति 2:30 भइसकेको छ। 2 बजीतिर 1:30 2 बजीतिर जाने भनेको 2:30 नै भएको। मेरो पनि अलिअलि काम थियो। केटाहरू कहाँ पेट्रोल पम्पमा छु भन्दै यार भाइलाई लिएर आइहाल्छु म। सुरुमा त ढिलो पनि भइसक्यो। केटाहरू उहीँ बसिरहेको रहेछ, बिच्किन्छ अब। यहीँ रहेछ। यसलाई फोन गरिहाल्नुपर्छ यार, यसले नै फोन गर। हेलो, तल आइज न। सेन्टीमा छस् त। केटाहरू चाहिँ अघिबाट मैले देखिसकेको छु। यहीँ थियो त। फोन गर्दै एकचोटि।
नम्बर भन्नु त।
पख म नि हेर्नै पर्छ क्या, नम्बर राख्नुपर्छ क्या। त्यही अहिले चाहिँ बाटो बनाएर पुरा धुलो छ यहाँनिर हेर। उलारीमा त बिजोग छ अहिले। उलारी होइन सबैतिर यस्तै थियो, हिँड्नु त मन लाग्दैन। केटाहरू अघि हिँडेछ, म अलिक ढिलो भएको त्यहाँ बाटोमा देख्यो अनि ए आइहाल्छ भनेर चल्दिहाल्यो। ए मा कसम के हो यो त। हट। आयो हो, आवाज पुरै हलियो होला, बाइक अलिक हावा पनि पुरा चल्दैछ। केटाहरू कहाँ पुग्यो पुग्यो।
बाटै जानुपर्छ यार, त्यो बाटै जानुपर्छ।
हँ त्यही त, भित्रीबाट मलाई पनि थाहा छैन क्या, केटाहरूलाई थाहा छ कि भनेर।
भनेपछि यताबाट घुमेर उता गएर अनि फेरि फेरि यता आएर जानुपर्छ। त्यो बाटो त मरिन्छ हौ ढिलो।
उहाँबाट छिरेर हेर्दै हेर्दै जाउँ बाटै बाटो। यिनीहरू कुन बाटो गयो जानु चाहिँ? यो बाटो चाहिँ मलाई पनि थाहा छैन, तर अब जहाँ जहाँबाट छेउछेउ भेट्छ त्यतैबाट जाने हो। खासमा हामी हिँडेको चाहिँ पाँच चौरी, कहाँ हिँडेको नि भनिनँ छु अघि भिडियोमा होइन। सो अस्ति बाइक बनाइदिएको चाहिँ अलिकति मखन भएको छ बाइक पनि होइन। अब अस्ति नैको खर्च भनेको लाइक 17,000 त्यस्तै त्यस्तै कति आएको थियो। बाटो कहाँ हो? यो बाटो पनि पुगिन्थ्यो होला त यार। यहीँबाट छिर्दिउँ न होइन, कहाँ कहाँ पुगिन्छ? त्यो यही बाटो हो कि क्या हो? यता नि कता हो कता हो, आफ्नै उलाएर पनि भित्री बाटो त थाहा छैन। ए यही बाटो होला यार, पहिला नै कहिले हिँडेको जस्तो लाग्छ। अनि अस्ति नैको अब सामानहरू चाहिँ अब भिडियोमा त अब धेरै के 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 फेरेर आएको जस्तो देखिन्छ। हुन्छ अब बेरिङहरू फेरेँ, तिनवटा कि कतिवटा बेरिङ फेरेको होइन। अनि टोटल कस्टमा चाहिँ त्यही 17,000 कति कति 17,000 जति भेट्यो होला होइन। मेन त अलिकति महँगो परेको भनेको त्यो एयर फिल्टर बक्स होइन। के के फेरेछु त अब मान्छेलाई अब प्राइस छु त राख्यो भने झन् सजिलो नि हुन्छ होला होइन। एयर फिल्टर बक्सको त्यस्तै 6500 7000 कति पऱ्यो। अनि अरू भनेको खात्रा मित्री अरू त के के फेरेँ, अगाडिको चेन्ज पकेट फेर्दै होइन, अनि एयर फिल्टर फेर्दै, अनि पछाडिको सस्पेन्सन हुन्छ क्या लच्किने त बुस्ट हुन्छ, त्यो बुस्ट पनि फेर्दै होइन। अनि त्यही हो, चाहिँदो कुराहरू चाहिँ सबै फेर्दै। अनि त्यति खर्च आएछ। अब अर्को भनेको काम भनेको यो बाइकमा अलिकति त्यही हो, रिमको काम, रिम अलिकति कसकास गर्नुपर्ने छ। अब धेरै पनि भयो होइन, किनेदेखि एकचोटि होला, त्यहाँदेखि 500 किलोमिटरमा कहिले गरेको थियो, त्यहाँदेखि कसकासवाला कामै गरेको छैन क्या बाइकको। अनि त्यस्तै खर्च पानी भनेको अहिले हामी खोइ साथीभाइ कहाँ छ थाहा छैन यार, साथीभाइलाई पनि छोडेर गयो यार। हुन त म आफै पनि ढिलो ढिलो गरेँ कि आज, त्यही भएर पनि छोडेर हिँडेको होला। खासमा हाम्रो कुरा भनेको 1:30 बजे तिर थियो, धेरैमा 2 बजीसम्म हिँड्सक्ने भनेको 3 बज्न आँट्यो के। अब फर्किनु पनि पर्छ होइन, अब बसेर मात्र हुँदैन। यस्तो बाटोमा चाहिँ अब यस्तो मोटा टाढाहरू चाहिँ अति मजा आउँछ फेरि कुदाउनु चाहिँ। कुकुरको त भरोसा लाग्दैन होइन, उडेर आउँछ कतिखेर। दामी केटाहरू चाहिँ मेन हाइवेको बाटो गयो कि क्या हो कुन्नि। अब हामी चाहिँ अब बाटो लास्ट बिग्रेको थियो क्या, अनि यता भित्रभित्रबाट जाने हो भनेर आएको। तर यो बाटो पनि राम्रो बनायो, हरेक घर घरमा त्यो भित्र छिर्ने बनाइदिएको छ यार। यो के भन्छ त्यो उयो यस्तो के हो, घरभित्र छिर्ने बाटो बनाइदिएको छ क्या। क्या मजा आएको यार यो बाटो कुदाउनु त, एक्लै भएको भए त कस्तो मजा आउँथ्यो उतै सुतै कुदाउनु। अस्ति गएको बाटो चाहिँ यो होला हौ, यही हो, यही हो होला के हो क्या होइन, हेर्नुपर्छ, कन्फ्युज पो हुन्छु फेरि म त। यो होला हौ, म कहाँ जाउँ, यही बाटो हो अस्ति आएको जस्तो लाग्यो। कहाँ हो
यहाँ बानी
ल, कहाँ छ यिनीहरू? खतेको डुक हेर ल, खतेको डुक क्या, यिनीहरू त परै पो पुग्यो क्या। म खतेको बाइक भेटिनँ, यहीँ रहेछ त।
के भइसक्छ? भिड छ त हौ। त्यहाँ ग्याङ ग्याङ छ त कि त्यो नयाँ खोलेकोमा जाने।
हेर केटाहरू नपर्खी आएको।
नपर्खीहरू तँलाई पर्खेर चाहिँ आइ त हालिस् होला हौ।
लु आइहालिस अरे।
त्यो नयाँमा जाने हो त,
कहाँ नयाँ उहाँ पर यता राम्रो बनाउँछ र खानेकुरा,
राम्रै जस्तो सुन्दै सुनेको चाहिँ
राम्रै हुनुपर्ने हो।
त्यो रेस्टुरेन्ट टाइपको बनाएछ।
भिड छ नि त सबै।
पुरै डिस्टर्बिङ खालको।
एकचोटि हेरौँ, पकाउँदै गरेको नि हेरौँ, अनि भएन हेराइ मिठो लागेन भने आउन भने हेर्दा हेरेर खाने हामी कसरी बनाउनुहुन्छ होइन। के छ छोटो त के हो अनि है, केटी लिन आए जस्तो त लुक्स त।
कस्तो केटी लिनु
के हो छोटो,
कहाँ हिँडेको यो भाइ चाहिँ?
कहाँ हिँडेको यो हिँड्नु चाहिँ?
खै
उयो विवेक उयोसँग चढ्छ होला नि, आफ्नै धुनमा छ हौ त्यो। यसको चाक दुखे जस्तो छ। को चाहिँ खै सोध न।
नेपाली बाबु चाहिँ कहाँ हिँडेको?
ओए बबी, यसलाई त म यो चढ्नु गएको अरे हेर्न फेरि यो सिटै पाएन, सिट पाइनस्। आयो अहिले हामी भनेपछि कतिजना, 1 2 3 4 5 6 7 8 जना रहेछौँ हामी। मलाई पनि थाहा थिएन को को छौँ भनेर, तर केटाहरूले सबै अगाडि नै उठाइसकेछन् केटाहरूलाई। अस्ति पनि एकचोटि अफिसको पिकनिक त आएको थियो, यहीँनिर थियो,
हौ यस्तोमा त नबस्नु के मजा भयो हौ यहाँ आएको।
है
उतै बस्नै परे भिडमै पऱ्यो होइन। ओए
यस्तोमा त के बस्नु हौ?
राइडर हो नि, उतै परै बस्ने अरे। यहाँ त अलिक कहाँ होटलमा आएर खाए जस्तो पऱ्यो।
हो, त्यहाँ अलिक डिस्टर्बिङ फ्याक्टरहरू ज्यादा देखेँ क्या मैले।
पऱ्यो ठिक छ। डिस्टर्बिङ फ्याक्टर त अब चाहिँ पनि हुन्छ नि भन्ने,
अँ
त्यस्तै ठाउँ जाने अन्त। अब यसो एउटा क्याबिन हाम्रो लागि भयो भने भइगयो नि त्यहाँनिर। क्या हेन्सी भएर आएको रहेछ है, ओभर हेन्सी भएर आएको रहेछ यस्तो। हैट,
यस्तै हो जहिले।
त्यो माथि बस्ने कहाँ हो?
यहाँ त खाली छ त नि, त्यो त अगाडि भएर
माथि खाली नै खाली।
त्यही त भने के खोजेको
त्यो मछलीको जक्सन हो क्या उहाँको।
अन्त। उत्रो कि सुइँ उत्रेर सुइँ छिरो। ओए कहाँनिर हेरेको?
यहीँ हेरेको।
कहाँ? है उहाँनिर पनि छ त नि ठाउँहरू त।
खाली त पुरै खाली छ नि उता त।
अँ
कस्तो बनाउँछ भन्नेमा भर पऱ्यो नि।
यसो गर न, मासु चाहिँ यहीँबाट लिएर जाउँ न।
कस्तो यहीँबाट
पकाएर माया
मगाऊँ न उता होइन।
त्यो उहाँनिर एउटा राम्रो बनाउँदैन भाइ हामी बसेकोमा।
कहाँ थियो
केटाहरू पहिला खाएको चाहिँ कहाँ छ भन् त? तैँले खा यसमा खाएको मिठो छ?
यो पहिला खाएको?
अँ
दुईटा गुन्द्री मागेर उहाँनिर ओछ्याएर बसौँ न। के हो
के खाने छैन यहाँ पनि? मछलीले पुरै उयो चाहिँ हान्छ यार, जे होस्।
लटफट हेर्ने नि त्यहाँ
यो
त्यही खाली छ, जाउँ त्यही। त्यहाँ धिमालकै रहेछ, राम्रै हुन्छ धिमालहरूको।
जाने हो, जाउँ न।
धिमालहरूको रहेछ, राम्रै हुन्छ धिमालको, यतिको हुनु पर्यो। कहाँनिर हो है?
त्यो पल्लोमा
यही हेरौँ त,
लटफट गर।
गरिसक्यो रे, पछाडि खाली छ भन्दैछ। यस पछाडि खाली छ त।
यतै बस्ने, यहीँ ठिक छ त, लामो टेबल अलि यहीँ ठिक छ हौ।
अँ यहाँ ल,
हो यहीँ ठिक छ, त्यहाँ आँटिँदैन होला,
यहाँ ठिक छ। यहाँ चाहिँ आँटिन्छ, यहाँ ठिक छ, त्यहीँ ठिक छ त, यहाँ अटिँदैन होला।
यहाँ ठिक छ भाइ। अँ ती ठिकै छ हौ।
8जना
किन हो रमाइलो छ ठाउँ। क्यामेराबाट गरौँ भने यहीँबाट गरियो। यहीँ आएर भेटेँ, यो पर्यो महँगै पर्यो, मिलाएर बुझ्न। कतिमा किन्छस् भन्न त, तँलाई बेचिदिन्छु।
250।
बेहोरा त
अनि कति हाल्नु यो टोक्रोलाई? लु 500 रुपियाँ। सबै ओठ
500 रुपियाँ भन्छ हौ माइकलाई यार।
सबै फुटेको छ धुलोले क्या।
यता हाम्रो भाइ बबी, यता हेलो।
आज हिजो अस्तिको दिन होला हौ, एक धुलोमा तल त्यो कुल्लीबारी रङ्गेथान कहाँ कहाँ त्यत्तिकै अल्छी लागेन
खोइ ढाका टोपी खोइ हौ तेरो।
मार्केटिङ
यता दुईटा सोझोहरू, ओइ राइडर यता हेलो।
घुम्न नि एक गते। राइडर यसको राइडर गियर लगाएको छ है त्यसले,
उता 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 फेरि हाम्रो राइडिङ गियर उता छोटै चाहिँ फेरि आज पुरै केटी लिन आए जस्तो छ लुक्स हेर।
राइडर गियर छ है त्यसको।
हो क्या भीम, हो क्या अन्त?
ढाका टोपी लगा भने त
अँ यता अर्को हाम्रो भीम।
मलाई मन परेन।
यस्तो पक्राइ खिच्नु रे। यही हो पोलेको मासु चाहिँ। अब फोटोमा त कस्तो कस्तो आइरहेछ होइन,
अब यहाँबाट 7जना
के भन्नु रे
सर्टपट्टि दिन्न भनेको प्लेट छैन।
क्या दाम देखि। अब देख यार
अनि निक्लिनुपर्छ होला 4:30मा होइन। अचार चाहिँ एक्लै खान्छ।
छोटै कस्तो भयो साथीभाइसँग रमाइलो?
ठिकै छ, दामी भयो। ए छोडिदेऊ।
केटाहरू क्यामेरा देख्ने त्यही लजाइहाल्छ फेरि। एकछिन साथीभाइसँग एकछिन बस्यो ओऱ्यो, नजिकै हो हुनु चाहिँ यस्तो यस्तो हुन्छ हौ यहाँनिर भित्रभित्र यसो बस्यो खायो। अब त्यही हो, यहाँदेखि चाहिँ हामी फर्केको। यस्तै हुन्छ पिकनिक सिकनिक यस्तै छ। अरू बेला पनि भिड त भिडै हुन्छ यो ठाउँ। अब त्यस्तै हो केटा, यसो साथीभाइसँग भेटेको बेला हल्का मात्र गरेको यस्तै हो भिडियो। अब त्यस्तो के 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 खाले कन्टेन्ट त उयो, बट रियली है। अब अस्तिदेखि अब यो भनौँ न, मैले पुरानो एउटा रिभ्यू भिडियो बनाएको थिएँ, अनि त्यो पनि अब धेरैजनाले हेरिदिनु भएको छ होइन, त्यो पनि बनाउनु चाहिँ पर्नेछ। अब यो त झन् अब 7 इयर्स समथिङ कति भयो होइन, 2019मा लिएको बाइक हो होइन। सो अब ओभियसली पनि अब यति लङ टर्मसम्ममा कति के प्रब्लम आउँछ हो, त्यस्तो कुराहरू पनि बनाउनु छ। अब त्यही अब मेबी अब एक दुई दिनमा या फिर भनौँ न अब कमिङ सुन एक दुईवटा भिडियोमा बनाउँछु। अब टाइमै भ्याइँदैन, काम हुन्छ के र के, त्यस्तै हो। आयो। पछाडि पछाडि धुलो खाइन्छ क्या त्यहाँ त हल्का, त्यही भएर अगाडि हिँडिहालेको। बाटो पुगेपछि त सँगै जाने हो।
अब पर्फेक्ट बनाइन्छ क्या अब।
तर यो बाटो हल्का सानो छ है भाइ।
के ठुलो बाटो हुन्छ।
त्यो पनि हो। हरेक घरमा यस्तो छिर्ने बनाइदिएको छ यार, टक टक छिर्नेहरू क्या, यहाँदेखि यस्तोहरू क्या हरेक घरमा बनाएको छ यार। सिधैबाट जाने हो कताबाट जाने हो? मसिलो लागिहाल्छ नि। यो त यो के भएको, के भयो? अझै बाटो बनिँदैछ, अब यत्रो बनाउनु लागेको छ, त्यो मेन बाटो सबै बिगारेको छ क्या। आगो लागेको छ यार, आगो लागेको कि लगाएको यार? लगाएको है, पुरा लागेको छ यार। कस्तो धुलो उठ्छ यार बाटो चाहिँ। अब चाहिँ हामी लगभग लगभग घर आइपुग्ने आँटेमा हामी उलारभित्रै छौँ अहिले। अहिले एकछिन अब यहाँ भाइहरूलाई घर छोडिदिने अनि आउने हो है। अघि म यहाँबाट छिर्नुपर्ने रहेछ है। सो त्यही नै हो केटा, अघि आउँदा आउँदै बाटोमा चाहिँ ब्याट्री नै सक्यो गोप्रोको। सो घरमै आएर भिडियो एन्ड गरेको। सो अब नेक्स्ट भिडियोमा भेट्नुपर्छ।